यति बेला तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरू कहाँ पुगेर आउनुभयो?
हामी बाहुन।
हामी बाहुन
बाउनथान पुगेर आउनुभयो।
हजुर
यो जुन हाम्रो यो वालिङबाट भुम्रे हुँदै भुम्रेबाट जुन यो बाहुनथान जोड्ने एउटा जुन यो बाटो छ, जुन अहिले हामी यो हिँडिरहेका छौँ, यो बाटो चाहिँ किन ब्लक गरिएको होला?
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, किन यो बाटो अहिलेसम्म सुचारू किन भएन होला? सर, किन भएन होला? यो समस्या के होला? यहाँ त सर वर्षौँ भयो यो बाटो चाहिँ अब यो हाम्रो चाहिँ अब नगरले या त चाहिँ हाम्रो यस क्षेत्रका जनप्रतिनिधिहरूले अहिलेसम्म यो बाटो चाहिँ सुचारू गरेका छैनन्।
बिनाजलाई थाहा छैन। बिनाजुलाई थाहा छैन है। अनि तैँले फेरि त्यसमा प्लस गरेर भन् के।
किनभने अब यो हाम्रो अब यो बाहुनथान भनेको एउटा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9 स्थित रहेको बाहुनथान, जसलाई चाहिँ हामीले चाहिँ एउटा स्याङ्जा जिल्लाको चाहिँ एउटा मुटु पनि मानिन्छ र त्यो एउटा चाहिँ पर्यटक स्थल पनि हो। र त्यसै गरी अहिलेसम्म चाहिँ यो बाटोको अवस्था चाहिँ अहिलेसम्म यो सुचारू नहुनु कारण किन होला त? बाटोमा माथि चाहिँ
यहाँबाट
यो वडाको र नगरपालिकाको अलि विशेष ध्यान नपुगेको भन्ने सम्झिन्छु मैले त।
रोक लगाइएको छ, किन हो? अनि किन यिनीहरूले चाहिँ यहाँ बाटोमा चाहिँ किन ब्लक के अरे गरेका होला नि त? ब्लक गर्नुको चाहिँ कारण के होला खास?
ब्लक गर्नको कारण यो
यो त बाटोमा त मान्छे हिँड्नै नआउने तरिकाले चाहिँ एउटा बार लगाएको जस्तो तरिकाले चाहिँ ब्लक गरिरहेछन्, किन होला? यो चाहिँ कुनै एउटा राजनीतिक कारण हो कि यिनीहरूको चाहिँ केही एउटा बजेटमा केही कुरामा नमिलेर हो कि खास के होला सर?
त्यसको त
यो त राजनीतिक जो मान्न सकिन्छ यसलाई राजनीति हो।
यो राजनीति नै मान्न सकिन्छ।
यो सरकारी जग्गा, सरकारी जग्गा हुँदाखेरि यो बार भएर
सरकारी जग्गा
यो 9 को र 11 को हुनाले यो 9बाट जाने बाटो चाहिँ ब्लक गरेको हुनुपर्छ।
त्यो भित्र कसैले पनि
ए 9 र 11 को
9 र 11 को सिमाना भएर 9बाट जाने बाटो चाहिँ ब्लक गरेको हुनुपर्छ जहाँसम्म
जहाँसम्म। र यो बाटो खनेको कति वर्ष भयो?
यो बाटो खनेको विगत 1-1.5 वर्ष भयो।
1-1.5 वर्ष भयो। तरसम्म पनि अहिलेसम्म कुनै सुचारू छैन।
यो छैन, उही खन्ने बेला मात्रै सुचारू भयो, खनिसकेपछि पनि माथि गएर त्यो एकदम पूर्ण रूपमा ब्लक गरियो।
सुचारू पूर्ण रूपमा चाहिँ एउटा चाहिँ बार लगाए जस्तो एउटा चाहिँ मान्छे नै एउटा चाहिँ अब
बारलाई मान्छे नै हिँड्न नमिल्ने अरे। तपाईँहरू देख्दै हुनुहुन्छ यो यसरी ब्लक गरेको छ।
तपाईँले ब्लक गरेका छन्। त्यो ब्लक गरेको त एउटा चाहिँ एउटा यहाँ
यो 9 नम्बर र 11 नम्बरको सिमाना भएर यो विवादमा चाहिँ यो ब्लक गरिएको जस्तो।
के
राजनीतिक विवाद हुन सक्छ यसमा।
जहाँसम्म लाग्छ हामीलाई चाहिँ यो चाहिँ केही विवाद नै भएर चाहिँ रोकिएको हो जस्तो लाग्छ मलाई चाहिँ है।
राजनीतिक विवाद नै हो यो। हो हो
किनभने अब जस्तै अब हामी उताबाट हिँडिन्छ, जुन एउटा चाहिँ अब कम्पलसरी हामी उताबाट आउने गरिन्छ, जुन पिच छ अलिकति तलसम्म होइन।
हो।
र यो भनेको चाहिँ हामी बाहुनथानभन्दा अलिकति मुनि छौँ। तपाईँले अब जुन मैले यो औँला देखाइरहेको छु ठ्याक्कै यहाँनिर बाहुनथानमा टक्कै ठ्याक्कै यतापट्टि छौँ हामी। अब बलकै छ होइन, त्यहाँ चाहिँ एउटा चाहिँ त्यो हिँड्नै नमिलोस् भन्ने तरिकाले त्यो एउटा तरिकाले चाहिँ बलक गरेको अवस्था छ होइन।
ब्लकै छ त्यहाँ एकदमै।
एकदमै। तपाईँको घर कहाँ पऱ्यो?
हाम्रो त यहीँ डुडखोला।
डुडखोला।
जोडखोला। अनि तपाईँको?
मेरो पनि डुडखोला हो।
जोडखोला हो। अनि तपाईँको नि?
हजुर हजुर, हामी
हामीहरू बुटोल, हजुर,
ए बुटोल हो। ए बुटोलबाट आउनुभएको।
बुटोल हो।
बुटोलबाट।
बुटोलबाट आउँदा
ल हेर्नुहोस्, अब घुम्नको लागि यो बाहुनथानमा बुटोलदेखि चाहिँ अब दुईजना चाहिँ म्याडम सर आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै welcome छ। र अब आउने तपाईँहरू अब आउने अब अर्कोचोटि
ल धन्यवाद।
धन्यवाद सर।
आउँदा तपाईँलाई चाहिँ यो बाटो सुचारू बनाएर तपाईँहरू यो बाटोमा खुर्र गाडी लिएर आउने चाहिँ हामीले चाहिँ
इच्छा छ, चाहना छ।
त्यो
चाहना छ सर, तर हामीले साधन तल राखेर आउने हो।
तल राखेर आउनुपर्ने अवस्था भयो।
हजुर, हामी एकदम सकि नसकी।
अब तपाईँहरू एउटा कुरा के छ भन्दाखेरि अब अहिलेको लागि अब तपाईँहरू उताबाट पनि आउन सक्नुहुन्छ, आउनु त होइन, तपाईँहरू चाहिँ यताबाट आउनुभएछ।
हजुर,
यताबाट आउँदाखेरि यो बाटो चाहिँ बिचमा ब्लक छ। अब यसमा चाहिँ अलिकति केही समस्या, अब यहाँ केही राजनीतिक कारण भएर पनि यो बाटो चाहिँ अहिलेसम्म खोल्न सकेको छैन। अब पछिका दिनमा चाहिँ यो बाटो चाहिँ अब खुल्ला नखुल्ला त्यो चाहिँ अब पछि कुरा हुन्। अब यस क्षेत्रका अब जनप्रतिनिधिहरूले चाहिँ यो बाटोप्रति चाहिँ ध्यान जानुपर्छ सर, हो कि होइन?
हो, एकदम यो राजनीति उयो मान्न सकिन्छ यसलाई।
हटाउनु पर्छ यसरी
हजुर,
अनि यो चाहिँ दुवै समूहबाट मिलेर यसको समाधान
वाद विवादलाई नै हटाउनु।
मिलेर एकता भएर अगाडि बढ्नु पर्यो।
गर्न सक्नुपर्छ, अगाडि बढ्नु पर्यो, यसको समाधानको समस्याको हल गर्नु पर्यो, निकाल्नु पर्यो,
यसरी चाहिँ एउटा चाहिँ बाटोघाटोको लागि चाहिँ समस्याको समाधान निकाल्नु पर्यो। किनभने बाटोघाटोलाई चाहिँ अब बाटो कि त यो बाटो पहिले खोल्दै नखोलेको भए केही पनि अब केही विवाद पनि हुन्थेन, कसैले केही कुरा पनि अब उठाउँदैनथे। अब यो बाटो खोलिसकेपछि बाटो यहाँसम्म ल्याइसकेपछि यहाँ अहिलेसम्म सुचारू नगर्नु, अहिलेसम्म त्यहाँ माथि बलक लगाएर राख्नु त यहाँ त केही न केही त छ नि यहाँभित्र केही न केही राजनीतिक, होइन सर?
उठाउँदैन थियो। हो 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 हो, एकदम एकदम मेरो विचारमा त्यही हो।
त्यही मान्नुहुन्छ तपाईँले पनि? ल ल, thank you.
ल हस्, धन्यवाद।